शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 19 गते मङ्गलबार। आजको बजार के कसो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 16.95 अङ्क अर्थात् 0.62 प्रतिशतले घटेर 2676.17 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 79 करोडको कारोबार भएको छ। 42वटा कम्पनीको मूल्य बढ्यो, 201वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी आज पनि छैनन्। आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ जिएमएललाई पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बिबिसी, राधी, एसपिएचएल, एनआरएन, एचपिपिएल, एमएमकेजिएल अनि सिएचडिसी, मातृ र न्यादी परेका छन् भने आजको टप लुजरहरू पनि हेरिहालौँ। आजको टप लुजर कम्पनीहरूमध्ये जिएलबिएसएल यो चाहिँ 5.96 प्रतिशतले घटेको छ। त्यसै गरी युएलबिएसएल, सिएचएल, दोर्दी, जिबिएल, एसएफसिएल अनि एसएचएलबी, त्यसै गरी डब्लुएनएलबी, जिएचएल र प्रोफेल परेको देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् एचआरएल, एनआरएन, सिएचडिसी, एनआरआइसी र एचपिपिएल देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनी छन् एचआरएल, जिएचएल, युएमएचएल, एचपिपिएल परेको देखिन्छ। आजको बजारलाई चाहिँ अब यो चार्टमा यसो अब हेर्ने हो भने चाहिँ सुरुवातमै बजार चाहिँ अब साइडवेज जस्तो भयो, खासै यसले मुभ लिन सकेन। त्यसपछि बजारलाई चाहिँ अब अलिकति लगानीकर्ताहरूलाई के लाग्यो भने अब बजारमा मुभमेन्ट पोजिटिभ नभएपछि अब आज पनि प्रफिट बुक हुन्छ भन्ने कुरा अब अनुमान गरेको हुनसक्छ। त्यसैले चाहिँ बजारमा चाहिँ एउटा करेक्सन आयो। लगभग 11:30 बजे पछि नै बजारमा प्रफिट बुक सुरु भएको छ। त्यसपछि चाहिँ बढ्ने कोसिस गरे, बढ्न सकेन। बजारले चाहिँ लोवर हाई लोवर लो बनाउँदै बजार लगभग 2654-55 को लेभलसम्म झरेको देखिन्छ। लगभग 1 बजेसम्मको समय चाहिँ बजारमा प्रफिट बुक नै भएको देखिन्छ भने त्यसपछि बजारले बिस्तारै अपट्रेन्ड लिन सुरु गरेको छ र बिस्तारै बजार बढेर एउटा टप बिन्दुसम्म पुग्यो लगभग 2685सम्म। त्यसपछि फेरि बजारमा सानोतिनो करेक्सन भएर अब यसले चाहिँ लोवर हाई नै बनाएको छ, तर चाहिँ अब अलिकति मुभ चाहिँ लिएको हो। लगभग 2655, 54-55सम्म झरेको बजार चाहिँ अलिकति यसले चाहिँ बढेर बढ्ने कोसिस गर्दै लगभग 2676 बिन्दुमा पुगेर बन्द भएको छ। पछिल्लो समयमा चाहिँ लगभग अब यो 1:30 बजेसम्म, सरी 12:30 बजेसम्म चाहिँ, सरी अब 1 बजेसम्म है, 1 बजेसम्म चाहिँ बजारमा प्रफिट बुक नै भएको थियो। त्यसपछि चाहिँ बजारले बिस्तारै अपट्रेन्ड लिने कोसिस चाहिँ गरेको छ र अब अलिकति घटाइ कम भएको छ। अब रातोमै बन्द भएको देखिन्छ, तर बन्द भएको छ। तर चाहिँ जे होस् यो अलिकति धेरै नै घटेको बजारलाई चाहिँ अलिकति रिकभर गरेर बन्द भएको छ। 16 अङ्कको गिरावट देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज ट्रेडिङ इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू चाहिँ घटेको देखिन्छ। ट्रेडिङ इन्डेक्समा आज बिबिसी बढेको छ, त्यसैले 3.80 प्रतिशतले बढेको देखिन्छ यो इन्डेक्स भने अरू चाहिँ सबै इन्डेक्सहरू घटेको देखिन्छ। सबैभन्दा बढी घट्नेमा आज फाइनान्स 1.84 प्रतिशतले भने त्यसै गरी होटल 1.74 प्रतिशतले घटेको छ। अनि गएर अदर इन्डेक्स घटेको छ 1.39 प्रतिशतले भने माइक्रो फाइनान्स 1.10 प्रतिशतले घटेको छ भने अरू इन्डेक्सहरू ब्याङ्किङ अनि डेभलपमेन्ट ब्याङ्क अनि गएर हाइड्रो पावर, त्यसै गरी इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ अनि म्युचुअल फन्ड र नन लाइफ चाहिँ आज 1 प्रतिशतभन्दा कमले घटेको देखिन्छ। घटाइमा खासै ठुलो स्ट्रेन्थ चाहिँ छैन, तर चाहिँ सबै सेक्टरहरू घटेको छ। लगानीकर्ताले चाहिँ आज प्रफिट बुक गरेका छन् भन्ने कुरा चाहिँ हामी यो फिगरहरू हेर्दाखेरि चाहिँ अनुमान गर्न सकिन्छ। आजको बजारलाई फ्लोर सिटमा हेर्ने हो भने टप 10 ब्रोकरहरूमध्ये आज जम्मा 4वटा ब्रोकरले मात्रै बाई गरेको अवस्था देखिन्छ। 45, 34, त्यसै गरी 56 र 32ले भने अरू ब्रोकरहरू 62, 57, 39, 49, 42 र 58को चाहिँ आज सेलिङको अवस्था देखिएको छ। यो ब्रोकर फ्लोर सिट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अब हिजो पछिल्लो 2 घन्टाको समय र आजको पहिलो 2 घन्टाको समय चाहिँ प्रफिट बुकमै व्यस्त थिए भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ र आजको फ्लोर सिटबाट पनि अनुमान के गर्न सक्छौँ भने आज बजारमा चाहिँ प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। किनभने बजारमा चाहिँ अब अलिकति सर्ट टर्म ट्रेडरहरू नै हाबी छन् अहिले हाम्रो बजारमा। त्यो कारणले गर्दाखेरि यो सर्ट टर्म ट्रेडरहरूलाई के छ भन्दा 5-7% बढीमा 10%को प्रफिट भइहाल्यो कि अब प्रफिट बुक गरिहाल्ने सिनारियो चाहिँ चलिरहेको छ। यो हामीले देखिरहेका छौँ। 2 दिनसम्म राम्रो अङ्कले बढ्यो, त्यसपछि चाहिँ बजारले एउटा करेक्सन चाहिँ लिएको छ। लगभग 3 दिनसम्म बढेको बजार 110 अङ्कले बढ्दाखेरि चाहिँ अब अलिकति प्रफिट भएको हुनसक्छ सर्ट टर्म ट्रेडरहरूलाई, तल किन्नेहरूलाई प्रफिट भएको पनि हुन्छ। त्यसैले चाहिँ आज हिजो पछिल्लो समय र आजको दिन चाहिँ प्रफिट बुक नै भएको छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दा अब अलिकति सरकारको अस्थिरता अनि गएर गभर्नरको पनि अब टुङ्गो नलागिसकेको अवस्था होइन, अब विभिन्न कारणहरूले गर्दाखेरि पनि लगानीकर्तामा एउटा कन्फिडेन्स लेभल पनि बिल्ड भएको छैन जस्तो चाहिँ लाग्छ कि मलाई। अब अलिकति लङ टर्म इन्भेस्टर र अब अलिकति स्मार्ट मनीहरूले चाहिँ अहिले यति बेला सेलिङ दिइरहेका छैनन्, किनभने ठुलो भोल्युममा कारोबार भएको पनि छैन, उनीहरूले चाहिँ सेलिङ दिएको अवस्था छैन। र यो सर्ट टर्म ट्रेडरहरूले चाहिँ अब सानोतिनो स्विङमा पनि सेलिङ दिइहाल्ने अवस्था भएको हुनाले चाहिँ बजारमा अलिकति भोल्युम पनि घट्दो क्रममा छ। अब बिस्तारै बढ्दो क्रममा त छ, तर पनि यो भोल्युम भनेको स्मार्ट मनीको भोल्युम होइन कि यो चाहिँ जुन सर्ट टर्म ट्रेडरहरूकै भोल्युम हो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले लगानीकर्ताहरू अलिकति इन्डिसिजन पनि छन् जस्तो चाहिँ लाग्छ मलाई बजारको माहौल हेर्दाखेरि चाहिँ। जब बजारमा अब अलिकति ठुला लगानीकर्ताहरूले अब ठुलो क्वान्टिटीमा लगानी गर्दैनन् त्यो बेलासम्म चाहिँ अब बजारले ठुलो स्विङ लिने सम्भावना पनि कम हुन्छ। त्यसैले गर्दा बजारमा सानोतिनो स्विङ आउने अनि प्रफिट बुक भइहाल्ने अवस्था चाहिँ देखिएको छ र आजको अवस्था पनि त्यही नै हो, सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गरेको अवस्था देखिन्छ। अब आजको बजारलाई हामी चार्टमा हेर्ने हो भने एउटा रेड क्यान्डल बनेको छ, 16 अङ्कको घटाइको क्यान्डल बनेको छ, नेगेटिभ क्यान्डल, र अलिकति अब तल स्याडो सहितको क्यान्डल बनेको छ, बाइङ प्रेसरवाला क्यान्डल त हो, तर चाहिँ अब अलिकति 3 दिनको बढाइपछिको आजको यो क्यान्डल चाहिँ अलिकति नेगेटिभ सिग्नल पनि हो कि भन्ने पनि हामी अनुमान गर्न सक्छौँ, किनभने भोल्युम पनि अलिकति बढेर आएको छ, सेलिङ भोल्युम बढी परेको चाहिँ आजको दिनमा देख्न सकिन्छ। तर चाहिँ बजारमा के छ भन्दाखेरि लगातार 3 दिनदेखि बढ्दै गर्दाखेरि मैले एउटा ट्रेन्ड लाइन तानेको छु। ट्रेन्ड लाइन यहाँबाट यो लो बिन्दु जति बेला यो बेलाको करेक्सन बिन्दु भनेको लगभग 2500 यो 40-45 को लेभल, सरी 2440-45 को लेभल थियो यो बिन्दु, र यति बेलाको यो लो बिन्दु यहाँनिर चाहिँ लगभग 2545 को बिन्दु। अब यो बिन्दुहरूलाई जोडेर एउटा ट्रेन्ड लाइन बनाउँदाखेरि चाहिँ आज ठ्याक्कै यो लगभग 2500 सरी 2650-55 को लेभलमा चाहिँ यो ट्रेन्ड लाइन परेको छ र आजको क्यान्डलले पनि यही लेभललाई टेस्ट गरेर माथितिर फर्किएको छ। अलिकति पोजिटिभ सिनारियो चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि बजारमा अब यसले आएर हायर लो बनाउँदै जाँदाखेरि यहाँनिर हायर लो बनाउनु पर्नेमा यसले लोवर लो बनाइसकेपछि अब बजारले फेरि अर्को चाहिँ हायर हाईको सट्टामा चाहिँ यसले लोवर हाई बनाउँछ भन्ने मनस्थिति चाहिँ हामी सबै लगानीकर्ताको नै थियो। त्यो कारणले गर्दाखेरि पनि बजारमा एउटा करेक्सनको अपेक्षा चाहिँ गरिएको थियो। तर करेक्सन आउन चाहिँ अब अलिकति माथितिर पुग्छ कि एउटा स्विङ भन्ने चाहिँ थियो, लगभग 2740 अनि गएर यो 2760 यो एरिया चाहिँ हामीले रेजिस्टेन्सको एरिया अब मानिरहेका थियौँ भने बजार चाहिँ अलिकति तलबाटै फर्किएको छ। हिजोको दिनमा लगभग 2718लाई टच गरेर बजार चाहिँ हिजो नै सेलिङ प्रेसर आएको छ। फेरि अर्को कुरा कस्तो छ भन्दा अहिलेको बजार चाहिँ जब हामी यो सपोर्ट रेजिस्टेन्सहरू हेर्दै गर्छौँ, टेक्निकल एनालाइसिस हेर्दै गर्छौँ र अलिकति स्मार्ट मनीहरूले फेरि बजारमा खेल्दै गर्दाखेरि जुन सेन्टिमेन्ट छ बजारको त्यो सेन्टिमेन्टभन्दा फरक तरिकाले पनि बजारलाई चलाउने गरेको पनि पाइन्छ। त्यही हिसाबले चाहिँ बजार अब अलिकति स्विङ माथि जान सकेन, यो तलैबाट फर्किएको छ। र अर्को पोजिटिभ सिनारियो चाहिँ के छ भन्दाखेरि अब बजारले अलिकति यो ट्रेन्ड लाइनलाई जब ब्रेकआउट दियो, ब्रेकआउट दिएपछि यसलाई टेस्ट गर्न पो आएको हो कि भन्ने पनि हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब इन्डिकेटरहरू हेर्ने हो भने त इन्डिकेटरले अब खासै नेगेटिभ सिग्नल केही पनि दिएका छैनन्, सेलिङतिरको मोमेन्टम कमजोर हुँदै गइरहेका छन् बिस्तारै। अब बाई सिग्नल पनि एकदमै भ्यालिड भइसकेको अवस्था छैन भने सेलिङतिर पनि अब एकदम स्ट्रङ स्ट्रेन्थ चाहिँ खासै देखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू अलिकति इन्डिसिजन चाहिँ भएको जस्तो चाहिँ देख्न सकिन्छ, किनभने ठुलो मात्रामा ठुलो क्वान्टिटीमा कारोबार भएको छैन। त्यसले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ अब बिस्तारै अलिकति लस भएको स्टकहरूमा एभरेजिङ गर्ने अथवा अब सानोतिनो रकम लगानी गर्ने अवस्था त देखिरहेको छ भने तर ठुलो मात्रामा लगानी चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि पनि बजारमा अलिकति भोल्युम बढ्न सकिरहेको अवस्था चाहिँ देखिएको छैन। अब चाहिँ हामी यसैलाई 1 our time फ्रेममा हेरौँ आजको चारवटा क्यान्डलहरूको अवस्था के छ भन्ने कुरा पनि। अब हामी आजको यो चारवटा क्यान्डल हेर्ने हो भने दुईवटा क्यान्डलमा चाहिँ नेगेटिभ सिनारियो देखियो, नेगेटिभ क्यान्डल बन्यो अथवा बियरिस माराबुजो नै क्यान्डल बनेर घटेको छ भने पछिल्लो दुईवटा क्यान्डलले चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। यो थर्ड क्यान्डल चाहिँ बुलिस माराबुजो क्यान्डल बन्दै गर्दा भोल्युम खासै आएको छैन। यो ग्रिन क्यान्डलमा चाहिँ लगानीकर्ताहरू इन्डिसिजन नै भएको देखिन्छ भने फोर्थ क्यान्डल अथवा लास्ट क्यान्डलमा चाहिँ अलिकति भोल्युमसहित ग्रिन क्यान्डल त बनेको छ। यो थर्ड क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ, तर यो क्यान्डलमा पनि लास्ट समयमा चाहिँ सेलिङ प्रेसर आएको छ भन्ने चाहिँ देखिन्छ। हिजोको पछिल्लो 2 घन्टा र आजको सुरुको 2 घन्टा चाहिँ बजारमा सेलिङ प्रेसर नै आएको देखिन्छ। त्यसपछिको अब दुईवटा क्यान्डलले चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट पनि देखाइरहेको अनुमान चाहिँ गर्न सकिन्छ। 1 our time फ्रेममा पनि अब यही ट्रेन्ड लाइनलाई यसले चाहिँ सपोर्ट बनाएर माथितिर फर्किएको चाहिँ देखिन्छ। यसमा सपोर्ट पनि थियो यो एरियामा चाहिँ 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ यहाँनिर लगभग 2652मा चाहिँ एउटा सपोर्ट थियो। यो चाहिँ लगभग यही नियरमा झरेर यो चाहिँ माथितिर फर्किएको छ। थोरै पोजिटिभ सिनारियो चाहिँ अब यसमा पनि देखिन्छ। र अब हामी डेली टाइम फ्रेममै फर्क्यौँ। अब हामी डेली टाइम फ्रेममा हेर्दाखेरि अब चाहिँ के गर्ने त भन्ने कुरा हुनसक्छ होइन। अब बजारको चाहिँ अलिकति कन्फिडेन्ट बिल्डअप नभएसम्म चाहिँ बजारमा ठुलो स्विङको अपेक्षा चाहिँ हामी गर्न सक्दैनौँ, किनभने बजारमा अलिकति भोल्युमसहित पोजिटिभ सेन्टिमेन्ट हुन जरुरी छ। र बजारले चाहिँ अब यहाँनिर लोवर लो बनाइसकेपछि अब यसले चाहिँ यहाँबाट लोवर हाई बनाएर अनि बल्ल अथवा नयाँ फेरि यहाँबाट अब हायर हाई हायर लो बनाउँदै यस्तो तरिकाले चाहिँ बजार माथि जानुपर्ने हुन्छ। यो चाहिँ टेक्निकल सिद्धान्त अनुसार हेर्दाखेरि चाहिँ अब भोलिको दिनमा बजारले चाहिँ अब अलिकति पोजिटिभ सिनारियो पनि लिन सक्छ। यसले रिटेस्टको लागि यदि यो ट्रेन्ड लाइन ब्रेकआउट पछि रिटेस्टको लागि आएको हो भने, अथवा यहाँनिर चाहिँ यो रेजिस्टेन्स थियो, रेजिस्टेन्स ब्रेकआउट गरेको थियो हिजोको दिनमा, त्यसैलाई रिटेस्ट गर्न आएको हो भने बजार भोलिबाट नै फेरि बिस्तारै पोजिटिभ हुने अथवा बिस्तारै साइडवेज हुँदै माथितिर जाने सम्भावना पनि देखिन्छ। तर मलाई लाग्छ त्यति धेरै नेगेटिभ चाहिँ अब बजार हुँदैन जस्तो चाहिँ लाग्छ कि, किनभने ठुलो मात्रामा घटिसकेको छ, फल भइसकेको छ, जो स्टप लस गर्नेहरूले पनि गरिसकेका छन् होइन यो एरियामा, अनि गएर प्रोफिट भएकोहरूले पनि बुक गरिसकेका छन् भनेपछि बजारले चाहिँ योभन्दा तल जाने सिनारियो चाहिँ अब अलिकति कमै देखिन्छ। जुन एरिया छ 2580को एरिया, अब यो एरियासम्म त फेरि पनि अब यहाँबाट यदि कुनै ब्याड न्युज आयो भने अब यो सिनारियो केही फरक भयो भने त अब यो एरियासम्म आउन सक्छ भनौँ, अथवा यो 2580-90को एरियासम्म त फेरि पनि रिटेस्ट गर्न आउन सक्छ। तर चाहिँ त्यस्तो ठुलो फल नआउला। यो एरियासम्म पनि बजार चाहिँ नआएर यही माथितिरैबाट बजारले चाहिँ एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ मलाई लाग्छ, मैले आफ्नो पर्सनल विश्लेषण गर्दाखेरि चाहिँ। अब यहाँबाट बजारले चाहिँ अब एक दुई दिन थोरै यहाँनिर एउटा दुईवटा साइडवेज क्यान्डल बनायो भने पनि बजार चाहिँ अपट्रेन्डकै यात्रामा जाने सम्भावना चाहिँ देखेको छु। जस्तै यो एरियामा यहाँबाट यस्तै तरिकाले गएको थियो, 3-4 दिन ग्रिन क्यान्डल बन्यो, फेरि यसरी दुई तिनवटा चार पाँचवटा यहाँ रेड क्यान्डल बन्दै गर्दा फेरि यहाँनिर पनि त्यस्तै तरिकाले आएर हायर लो बनाउँदै बजारले बिस्तारै स्मुथली अपट्रेन्ड लिएको थियो। इन्डिकेटरहरूमा हेर्ने हो भने अब EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ आज चाहिँ। अब EMA 20 डेजलाई यसले रेजिस्टेन्स बनायो आज भने, तर यो EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ, एउटा पोजिटिभ सिनारियो। सुपर ट्रेन्डबाट हेर्ने हो भने सुपर ट्रेन्डले हिजोबाट नै बाई सिग्नल दिएको थियो, आज पनि अब बाई सिग्नल भ्यालिड नै छ। जस्तै यो एरियामा यसरी हिजो यो क्यान्डलमा बाई सिग्नल दियो, त्यसपछि अब अलिकति तेर्सो पऱ्यो, यहाँनिर चाहिँ तिनवटा क्यान्डल रेड बनेर फेरि अप ट्रेन्ड दिएको थियो। यस्तै तरिकाको सिनारियो पनि हुनसक्छ। यहाँनिर सुपर ट्रेन्डले बाई सिग्नल दिइराखेकै अवस्था छ। इन्डिकेटरहरू हेर्दाखेरि पनि त्यति धेरै नेगेटिभ चाहिँ देखिएको छैन। यसैलाई हामी बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने पनि अब बुलिङ्गर ब्यान्डमा यसले मिडिल ब्यान्डलाई हिजोको दिनमा थोरै टच गर्न अलिकति नजिक पुगेर करेक्सन आएको छ। अब अलिकति यहाँनिर एक दुईवटा क्यान्डल चाहिँ साइडवेज अथवा थोरै रेड हुन सक्ने सम्भावना पनि छ। त्यसपछि फेरि बजारले चाहिँ अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटरहरू हेर्दाखेरि पनि त्यति धेरै नेगेटिभ भइहाल्ने अवस्था चाहिँ देखिएको छैन। अब यहाँनिर थोरै यसले चाहिँ अब यो अब यहाँ हायर हाई यसलाई मान्ने हो भने हायर लो पछि अर्को एउटा हायर हाई बनायो भने फेरि 2760 योदेखि 2800सम्मको एरिया चाहिँ स्ट्रङ रेजिस्टेन्सको एरिया छ। हामी यो एरिया चाहिँ एकदम सप्लाई एरिया मानेका छौँ। यो एरियामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। इन्ट्रीको लागि चाहिँ अब हामी बिस्तारै अब भोलिको सिनारियो हेरौँ, एक दुई दिनको सिनारियो हेरौँ होइन। यदि यही एरियामा साइडवेज खेल्न लाग्यो बजार चाहिँ अब तलतिर आउने सम्भावना भएन, यो ट्रेन्ड लाइन अथवा यो 2650-55को लेभलभन्दा तलतिर आउन मानेन भने चाहिँ हामी यो एरियामा पनि इन्ट्री लिन सक्छौँ। यसपछि बजारले फेरि अपट्रेन्ड लिने सम्भावना रहन्छ। होइन भोलिको दिनमा चाहिँ यो 2650 भन्दा तल आउने सिनारियो भयो भने चाहिँ अब अलिकति तल लगभग 2600, त्योभन्दा तल चाहिँ 2580 देखि 2600को एरिया वेट गरौँ, त्यो एरियातिर चाहिँ हामी इन्ट्री लिनको लागि हेर्न सक्छौँ। अब आजको सेन्टिमेन्ट चाहिँ मलाई लाग्छ त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट चाहिँ होइन जस्तो चाहिँ लाग्छ। समग्रमा यो 3 दिनमा 105, सरी, 110 अङ्कले बढेको बजारमा चाहिँ अब हिजोको यो पछिल्लो समय र आज यसरी प्रफिट बुक हुनु भनेको चाहिँ यो सामान्य नै हो। बजारमा चाहिँ यस्तो प्रक्रिया चलिरहन्छ, भइरहन्छ। यो अवस्थालाई चाहिँ मैले त्यति धेरै नेगेटिभ रूपमा चाहिँ लिएको छैन। समग्रमा चाहिँ अब आजको बजार चाहिँ नर्मल्ली बजारकै नियमअनुसार चलेको चाहिँ मैले देखेको छु। समग्रमा अब यो बजारको समरी चाहिँ यति नै गरौँ। हजुरहरूको कमेन्टहरूलाई लिएर म अर्को भिडियो बनाउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।